युट्युब च्यानलमा हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अब मेरो ट्राभल भ्लग पनि सिद्धियो होइन, सबै सिद्धियो। अब चाहिँ रेगुलर भ्लग भनौँ न होइन, अनि सुरु गर्न गइरहेको छु। यसपालि चाहिँ एकदमै रमाइलो भयो ट्राभल गर्दा। अब एकचोटि ट्राभल चाहिँ गर्नुपर्ने रहेछ वर्षमा भन्ने महसुस भयो। धेरै ठाउँहरू हामी घुम्न गएको रहेनछौँ भने यस्तो यस्तो ठाउँ छ नेपालमा भनेर मलाई पनि थाहा पनि थिएन। खालि भिडियोमा थाहा त थियो, त भिडियोमा हेरिन्थ्यो, तर अब आँखाले त हेरेको थिएन है। तर यस्तो राम्रो राम्रो सिनहरू हेर्न पाइयो कि म यति अब मलाई अब कस्तो भयो भने नि, यस्तो राम्रो सिन हेरियो कि यस्तो पनि छ है नेपालमा भन्ने भयो कि। अझै कति ठाउँ त हामी गएकै छैन होइन। अब जान अब बिस्तारो भयो भने गइन्छ पनि होला होइन। अब यस्तै त हो नि लाइफ भनेको। तर मैले देखेको चाहिँ ट्राभल घुम्न चाहिँ एकचोटि जानै पर्ने रहेछ होइन, किनभने भोलि कसले देखेको छ थाहा छैन, भोलि के हुन्छ हुन्छ होइन, मरिन्छ कि बाँचिन्छ। तर एक बारको जिन्दगीमा चाहिँ हामीले चाहिँ घुम्नु चाहिँ पर्ने रहेछ। अब घुम्नु भन्दाखेरि घुम्ने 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 मात्रै होइन, तर वर्षको एकचोटि चाहिँ घुम्नै पर्ने रहेछ। अब हामी चाहिँ नत्र भने यस्तो प्रब्लम उस्तो प्रब्लम भन्छ नि, तर होइन। यसपालि म मुक्तिनाथहरूको यो ट्राभल हाम्रो हुन्छ नि जुन 6 दिनको ट्राभल, म कसरी गएँ भन्ने कुरा मलाई थाहै छैन। मलाई यति एनर्जी आयो, यति एनर्जी आयो नभए तर मलाई हात दुख्ने, ऊ दुख्ने हुन्छ, खुट्टा दुख्ने हुन्छ, तर म औषधि खाइ खाइ भए पनि म यसपालि चाहिँ मैले चाहिँ यति इन्जोय गरेँ, यति इन्जोय गरेँ कि होइन। अनि अब यो साललाई चाहिँ भयो होइन, अब यो साल चाहिँ भयो, अब अर्को साल चाहिँ कहाँ गइन्छ थाहा छैन होइन, त्यो हजुरहरूले थाहा पाइहाल्नुहुनेछ। तर अब एकचोटि यो बिचमा चाहिँ मलाई चाहिँ एकचोटि जनकपुर जान मन लागेको छ होइन, म गएको छुइनँ जनकपुर। अब एकचोटि चाहिँ जनकपुर जाने मन छ। अब भर्खर चाडबाड सिद्धियो होइन, अब फिफाले कहिले भनिसिन्छ अनि तैँले चाहिँ अनि अब म जनकपुर चाहिँ मलाई एकदमै हेर्ने इच्छा छ क्या। त्यो रातिको त्यो जनकपुर मन्दिरमा लाइटहरू बालेको हुन्छ नि होइन, त्योहरू एकदमै हेर्न मन लागिरहेको छ। अब म त्यो पनि चाँडै नै जान्छु जस्तो छ होइन, अब प्लानिङहरू हुँदैछ। अनि त्यही हो, अब चाहिँ हाम्रो चाहिँ रेगुलर लाइफ सुरु हुन्छ। अब चाहिँ म चाहिँ आज चाहिँ छठ पनि सक्यो होइन, अनि छठको प्रसाद माइजूकोमा छठको प्रसाद छ। अब छठको प्रसाद लिन जान अस्ति नै चाहिँ निरुवा आमाले ल्याइदिन्छु भन्छ थियो, अहिले चाहिँ निरुवा आमा पनि बिजी भइसिन्छ, त्यसैले गर्दाखेरि नानी त नै आइज है भनेर भन्छ थियो। अनि त्यही भएर अब छठ पनि सकिसकेको छ। अब आज चाहिँ सायद फिफा र म चाहिँ मिल्यो भने विराटनगर गएर छठको प्रसाद लिएर आउने भनेको छौँ होइन। अब के हुन्छ, फिफा पनि बाहिर मोटरसाइकल सर्भिसिङ गर्न गइसकेको छ। अनि अब मैले चाहिँ फटाफट खाना पकाउनु पर्ने हुन्छ, अब कति बेला आइसिन्छ थाहा छैन, अनि त्यही अनुसार नै हामीले जानुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ म यहाँ रेगुलर तयारी गर्न गइरहेको छु होइन। सधैँ हजुरहरूलाई ट्राभल भ्लग हेर्दा हेर्दा पनि वाक्क आयो होला। अब चाहिँ आज चाहिँ मेरो घरको भिडियो हेर्नु होला। अब चाहिँ म यहाँ काउली पकाउँदैछु। यो चाहिँ फिफालाई एकदमै मनपर्छ कि काउली। अब अहिले त काउलीको सिजन हो, अनि काउली साग होइन। यहाँ चाहिँ मैले कालो दाल पकाएको छु। काउली कालो दाल मेरो पाकिसकेको छ। काउलीमा चाहिँ एकदम कालो दाल एकदम मिठो हुन्छ भनेर मैले चाहिँ फिफालाई कुन दाल पकाऊँ भनेको कालो दाल भनेर भन्छु, त्यही भएर चाहिँ कालो दाल पकाएको छु मैले। आज चाहिँ फिफालाई चिकन खानु मन लाग्यो अरे, अस्ति फ्राई गरेको थिएँ नि त, अनि त्यही भएर चाहिँ त्यो अस्तिको जस्तै चिकन फ्राई गर न भनेको छु। अनि त्यही भएर चाहिँ मैले चाहिँ चिकन फ्राई गर्न लागेको छु। चाहिँ यहाँ चिकन पनि रेडी हुन लागिसकेको छ। मैले यहाँ चाहिँ गुन्द्रुकको अचार पनि बनाइदिएको छु। यो पनि फिफालाई मनपर्छ होइन। हिजो सोध्दै होइसिन्थ्यो गुन्द्रुकको अचार छैन भन्दै। यहाँ कालो दाल, काउलीको तरकारी, गुन्द्रुकको अचार अझै एक थोक पाक्दैछ। यो चाहिँ मेरो पाकिसकेको छ। यहाँ मासु पनि रेडी भयो। कालो दाल, यहाँ काउली आलु, गुन्द्रुकको अचार, भात चाहिँ मैले प्रेसर कुकरमा पकाइसकेको छु। ल यहाँ फिफा चाहिँ खाना खाँदै होइसिन्छ। आज कति पछि फिफालाई देखाइदिएको। आज त हजुरको फेभरेट छ है। अचार कस्तो भएको छ?
मिठो।
पिरो?
फेरि सक्यो।
ए ल, अब यहाँ चाहिँ फिफा खाँदै होइसिन्छ। अब मेरो चाहिँ यहाँ छ। आज चाहिँ हामी यो खाएर विराटनगर जाने होइन, हामी चाहिँ प्रसाद लिन विराटनगर जाँदैछौँ, त्यही भएर चाहिँ छिटो छिटो खानुपर्ने हुन्छ। 11 बज्नु लागिसक्यो त।
ल अब चाहिँ मेरो पाला। आज कति दिनपछि चाहिँ मैले खाएको भिडियो देखाउँदैछु। यो चाहिँ गुन्द्रुक हो। यो काउलीको सिजनमा चाहिँ हाम्रो घरमा चाहिँ काउली चाहिँ एकदमै धेरै पाक्छ पहिल्यैदेखि, अहिले मात्रै होइन बुढा। ससुरा बुवालाई पनि एकदमै मिठो लाग्ने काउली होइन, मैले पकाएको काउली, मिठो काउली पकाउँछु म। हजुरहरूलाई खानु मनपर्छ भने आयो हुन्छ, स्वागत छ। अब हजुरहरूले पनि खानुभएको छैन भने म सँगसँगै सुरु गर्नु होला। ल फर्स्ट बाइट हजुरहरूलाई, अब सेकेन्ड चाहिँ मेरो फिबा उता सिउसिउ गर्दै बुढा खुर्सानी ल्याइछ न। ल गार्डनको खुर्सानी खानु मजा आउँथ्यो नि त। होस् ठिकै छ है, पिरै होला।
ठिकै छ, ठिकै।
कालो दाल चाहिँ कस्तो मिठो हुने है जाडो महिनामा। म त जाडो महिना लागेको छैन, तर 2-3 दिन भयो वेदर चाहिँ एकदमै राम्रो छ। अचार पिरो रहेछ, सुकेको तिनवटा डल्ले हालिदिएको थिएँ, पिरो रहेछ, मिठो रहेछ गुन्द्रुक त। अब मिठो गुन्द्रुक नै पाइँदैन बजारको, झन् कस्तो माटै माटो बालुवै बालुवा हुन्छ। अब चाहिँ हामीलाई जानुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ मलाई फटाफट खानुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ हजुरहरूलाई एकछिनपछि भेट्छु। अब हामी चाहिँ यहाँ मामाको घर चाहिँ आइपुगिसकेको छ, हामी दुईजना छठको प्रसाद खानलाई। अनि यहाँनिर छठको प्रसाद छ, हामी चाहिँ यही स्पेसल्ली छठको प्रसाद लिन आएको होइन मामा? हेलो हेलो भन्दैछ न।
हेलो।
हामीले यहाँ प्रसाद पाइसकेको छौँ होइन। आउन, अनि मेरो भिडियो हेर्छ भने होइन स्तुतिसँग, ए म स्तुतिलाई भनिदिन्छु के, मेरो पनि हेर ल, त्यही फिपी भ्लग्स हो होइन।
हस्। आन्टीसँग भेट भएको छ त?
यहाँ भेट भएको हो क्यारे होइन?
अँ, बबिता यहाँनिर अभिषेक दाको बिहे हुँदाखेरि एकचोटि।
ए भेट भयो, ए अन्त ए सबैसँग भेट भइसक्यो रहेछ।
अँ, हल्दीमा। मेरो भिडियो आएको छ, दिदीलाई चाहिँ हेरेको मात्र अनि अङ्कललाई पनि हेरेको मात्र।
ए हो, अनि आन्टीलाई मात्रै देखेको छ?
हजुर।
ए ए अन्त होइन,
अनि आज हजुरलाई देख्न चाहिँ यस्तो दिदीलाई पनि देखाएको छु अनि अङ्कल पनि देखाएको छु।
ए यस्तो फेस टु फेस भएको छैन। माइजूले चाहिँ हामीलाई यहाँनिर जुस दिइसकेको छ, यो चाहिँ मिक्स रे, कस्तो राम्रो कलर देखेको है, ड्रागन फ्रुट बनाना अरू के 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 मिक्स छ, दही सही।
मिठो हुँदो रहेछ मान्छे।
मिठो हुन्छ। मामालाई एक बोतल उतो बनाएर राखिदिन्छु कि, अनि फेरि अनि यो ड्रागन फ्रुटहरू ल्याइदिन्छु।
त्यो कालो नुन हालेको है झन् मिठो के, यम्मी यम्मी।